ए हिँड्न।
म कहाँ निस्कने त्यो मुखो लिएर भने मुख बङ्ग्याउँदै गरिन्छु।
हजुरको घाँसको मुठो झरो तल है। तल पुग्यो घाँस,
एक घन्टा मुठो गर है, धेरै गराउनु पर्दैन। हो त्यो घाँस त हाल्के हो, त्यतिको दाउरा त खान्छ।
त्यहाँ लहरा छ त।
यतिको
अँ हो त्यसो गर। म त घाँस मात्र फालेको छु कि
तर यो साह्रै राम्रो भएर रहेछ कि,
यो अस्ति नै काटेको
कति खायो कि त्यो साना बच्चाले पनि।
खायो कि हिजो
आज के गर्छ
आज नखाए भोलि बोकेर आएको के टेन्सन हो?
आज नखाए भोलि खान्छ। आज नखाए भोलि खान्छ।
यति खान्छ आज बोकेर जानु नआउने कति जाने कि नि।
अँ हिजो त म बाख्रा आज अरूलाई फालिदिएको पैसा हालिदियो।
अब त्यो खाना र उहाँ बोकेर को आउँछ त नि?
अन्टी आऊ भन्ने त नि फाल्न अन्त फाल्न त हुँदैन। यहाँ
घाँस फाल्न त भएन, यति दुःख गरेर काटेपछि।
अल्छेर पर्दो अब त सबै बाख्रा एकै ठाउँमा बाँधिदिनुहुन्थ्यो नि। ल तिमीहरू घाँस बोक्ने, मैले एकै ठाउँमा बाँध्ने
घरै टाढा भयो त।
उनीहरू त्यहीँ छाडा छाडिदिनु। बाटो देख्दा असिलो, तल बाटो आउँदा पनि असिलै रहेछ। घाँस देख्दा 10वटा मुठा लैजानु झैँ भएको छ।
कति राम्रो रहेछ कि यो त,
होइन अलिकसम्म। ए यो त लहर त हुँदैन,
घाँस खान्छ क्या आन्टी त।
यो त खान्छ मान्छेले।
अँ
यो त लङ्गो हुनु भयो नि प्यारमा।
आन्टीले बाँध्नु भयो हो।
गाई भारी बाँधियो है, हामी त यही हो।
आउनु हो घाँस चाहियो।
आउनु है, घाँस चाहियो सम्पर्क गर्नु होला।
चिउरीको घाँस होइन आन्टी?
चिउरीको घाँस अर्को के हो जान्दिनँ, नामसाम
नाम नजानिकन पनि घाँस काट्ने फेरि।
आयो भयो भनेर लागि है गाई अब घरतिर। अब बजाइलाई फेरि देख्दै जान्छ।
किन किन
गफ परेको
भिडियो खिचियो राम्रो
भिडियो खिचेको राम्रो राख्ने क्या कता जाने। ए गाई चाहिँ लाग्यो गाई ल है गाई गुड्डन भएन।
जानु राम्रो जानु है।
ल
पन बो हिँड्दाखेरि हामी हिँड्दा त डर लाग्ने हुन्छ कि मान्छे अरे लोट्यो होला कि के गऱ्यो होला कि भन्ने डर लाग्छ कि
हो त्यही भएर नभए विपद त अप्ठ्यारो त होइन है।
त्यति साह्रो त होइन।
खुट्टा त नहिँड्ने बाटो हिँड्दा त कहीँ हिँड्नुहुन्छ।
यहाँ
एउटा गाई बिसाइयो।
ए पल्टियो बारी,
ल गाई बाहिर पर्छ।
बारी पल्टियो।
घारीले पल्टिने के हो? ऊ माथिको, हो माथिको हो त्यही जेठीको हो त, तल्लो दिलीपको।
यो कसको त? तल्लो पनि घरै हो।
अँ
दिलीपले झाँझारी छन्।
अँ